नेपाली रेडियो नेटवर्क आजदेखि दशौं वर्षमा प्रवेश गरेको छ। विक्रम सम्वत 2073 साल असोज 3 गते संविधान दिवसकै दिन औपचारिक रूपमा प्रसारण आरम्भ गरेको नेटवर्कले सधैँभरि आफूलाई लोकतन्त्रको पक्षमा उभ्याउँदै आएको छ। स्थापनाको छोटो समयमै विश्वभरका नेपाली बीच लोकप्रिय बन्दै नेपालकै सबैभन्दा ठूलो रेडियो नेटवर्क बन्न सफल यो नेटवर्क अहिले दैनिक 50 लाखभन्दा बढी श्रोताहरूले एकै पटक सुन्ने गरेको विभिन्न सर्वेक्षणहरूले पनि पुष्टि गरेका छन्। नेटवर्कले अहिलेसम्म देशभरका 200 भन्दा बढी सहयात्री रेडियो मार्फत आधिकारिक रूपमै समाचार बुलेटिन र विभिन्न कार्यक्रमहरू प्रसारण गर्दै आएको छ भने डिजिटल प्लेटफर्म मार्फत आफ्नो व्यापक पहुँच विस्तार गरेको छ। हाल नेटवर्क अन्तर्गत काठमाडौँमा केन्द्रित रेडियोको रूपमा रेडियो NRN 99.1, समाचारमूलक अनलाइन पोर्टल nepalinetwork.com, Facebook तथा युट्युबमा नेपाली नेटवर्क, समय अनलाइन टिभी लगायतका सञ्चार माध्यम मार्फत समाचार, बहस, शिक्षामूलक र मनोरञ्जनात्मक सामग्री प्रसारण भइरहेका छन्। यिनका अतिरिक्त फेसबुक, टिकटक, युट्युब र अन्य सामाजिक सञ्जाल मार्फत पनि नेटवर्कका सामग्री विश्वव्यापी रूपमा पुर्याउँदै आएको छ। नेटवर्कका अध्यक्ष तथा वरिष्ठ पत्रकार ऋषि धमलाले सञ्चालन गर्ने नेपाली बहस र जनता जान्न चाहन्छन् जस्ता कार्यक्रमहरू नेपाली रेडियो जगतका सर्वाधिक लोकप्रिय कार्यक्रमका रूपमा स्थापित छन्। हरेक दिन बिहान 5 बजेदेखि राति 10 बजेसम्म निरन्तर प्रसारण हुने नेपाली रेडियो नेटवर्क मार्फत प्रत्येक घण्टामा नेपाली खबर, समाचार बुलेटिन प्रसारण हुन्छ। साथै स्थानीय तहको आवाजलाई केन्द्रमा राख्दै नयाँ कार्यक्रम पालिका बहस पनि छ। नेपाली रेडियो नेटवर्कबाट प्रसारण हुने समाचार, बहस, कार्यक्रम तथा सम्पूर्ण सामग्री निष्पक्ष, स्वतन्त्र रूपमा व्यावसायिक पत्रकारिता मार्फत र देश, जनता र संविधानको पक्षमा अडिग रहेको दावी गर्दै नेटवर्कका अध्यक्ष धमलाले आगामी वर्षमा पनि जस्तो सुकै परिस्थिति र चुनौतीको सामना गर्नु परे पनि व्यावसायिक धर्मबाट पछि नहट्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेटवर्कले आम जनता र व्यवस्थाको पक्षमा सदैव निष्पक्ष र तटस्थ रूपमा उभिएर सरकारलाई सदैव खबरदारी गर्दै आइरहेकोले नेटवर्कबाट प्रसारित नेपाली खबर र नेपाली बहस सुन्दै आएको पनि दावी गर्नुभयो। सत्य तथ्य र निष्पक्ष समाचार र सूचनाबाट जनतालाई सुसूचित गर्ने मिडियाको धर्मबाट कहिल्यै पनि नेटवर्क विचलित नहुने उहाँको प्रतिबद्धता छ।
यो संविधानलाई बचाउन मिडिया क्षेत्र नेपाली रेडियो नेटवर्क एक छ। हामी जस्तो सुकै चुनौती पार गरेर भए पनि हाम्रो अहिलेको अवस्थामा यो व्यवस्थाको पक्षमा हामी उभिनेछौँ र हामी अभिव्यक्ति स्वतन्त्रताको पक्षमा उभिनेछौँ र हाम्रो रेडियो तटस्थ, निष्पक्ष र व्यावसायिक रेडियो सबैको सहयोग छ, देशको जनताको सबै पक्षको सहयोग छ। किन भन्दाखेरि हाम्रो रेडियोको श्रोता यति धेरै बढेको छ, प्रत्येक दिन 70 लाख जनताले हाम्रो रेडियो सुन्छ। गाउँघरमा कुना काप्चामा आज नेपाली रेडियो नेटवर्कमा ऋषि धमलाले के भनिरहेको छ भनेर जनताले बिहान 6 बजे किन रेडियो खोल्छ, बिहान 5:30 बजे खबरभित्रको खबरको कुरा गर्ने नेपाली खबर आज उत्कृष्ट किन भयो नेपाली खबर भन्दाखेरि हामी निष्पक्ष छौँ, हामी व्यवसायिक पत्रकारिता गर्छौँ, तर सिस्टममा हामी कोहीसँग पनि कहिले पनि सम्झौता गर्दैनौँ। सिस्टम हाम्रो लागि ठुलो कुरा हो, तर हाम्रो लागि सिस्टमको पक्षमा हामी उभिने हो, तर व्यवसायिक पत्रकारिता हाम्रो धर्म हो, हाम्रो एजेन्डा हो, हाम्रो बटम लाइन हो। त्यसैले हामी स्वतन्त्र व्यवसायिक पत्रकारिताको पक्षमा उभिनेछौँ।
यस्तै नेटवर्कका समाचार निर्देशक जीवन भण्डारीले नेटवर्क सधैँ पत्रकारिताको धर्म, मर्म र विश्वसनीयतामा अडिग रहेको उल्लेख गर्दै सत्य, तथ्य र निष्पक्षताको बाटोबाट कहिल्यै विचलित नहुने प्रतिबद्धता जनाउनुभयो।
नेपाली रेडियो नेटवर्कले स्थापना कालदेखि नै पत्रकारिताको मर्म धर्मलाई एकदमै ध्यान दिँदै आइरहेका छौँ हामी र पत्रकारितामा विश्वसनीयता र निष्पक्षता अर्को महत्त्वपूर्ण पक्ष हो। त्यसतर्फ पनि हामी सधैँ सचेत छौँ भने सरकारले गरेका राम्रा कामहरूलाई सपोर्ट गर्ने र नराम्रा कामलाई खबरदारी गर्ने नेतृत्वदायी भूमिका रेडियोको तर्फबाट हामीले खेलिरहेका छौँ र जनताका आवाजलाई केन्द्रसम्म पुर्याउने र केन्द्रका आवाजलाई र विषयवस्तुहरूलाई जनताको घर दैलोसम्म पुर्याउने सेतुको रूपमा, पुलको रूपमा पनि नेपाली रेडियो नेटवर्कले काम गरेको छ। त्यसैले आज नेपालभरि, संसारभरि रहेका नेपालीहरूका लागि, नेपालीहरूका बीचमा नेपाली रेडियो नेटवर्क एउटा लोकप्रिय रेडियोको रूपमा रहेको छ र नेपाली रेडियो नेटवर्क दैनिक 50 लाख भन्दा बढी मान्छेले सुन्ने गरेका छन् भने 200 भन्दा बढी रेडियोहरूबाट नेपाली रेडियो नेटवर्क प्रसारण हुने गर्दछ भने सामाजिक सञ्जालका झन्डै 6-7 प्लेटफर्महरू मार्फत नेपाली रेडियो नेटवर्कका कार्यक्रम, समाचार, अन्तर्वार्ताहरू प्रसारण हुने गरेका छन्।
त्यसैगरी नेटवर्कका प्रबन्ध निर्देशक अमृत अधिकारीले नवौं वार्षिक उत्सवको अवसरमा नेटवर्कलाई यहाँसम्म ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण श्रोता, सहयात्री रेडियो, विज्ञापनदाता तथा सहयोगीप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि अझ व्यापक समर्थन, सहयोग र सहकार्यको अपेक्षा गर्नुभयो।
यस नेपाली रेडियो नेटवर्क 9औं वर्ष पुरा गरी 10औं वर्ष प्रवेश गरेको अवसरमा सम्पूर्ण हाम्रो श्रोता, हाम्रो साझेदार रेडियो, विज्ञापनदाता र यसका लगानीकर्ताहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। सम्पूर्ण विज्ञापनदाता, श्रोताहरू र साझेदार रेडियोहरूको सहयोगले गर्दा अहिले नेपाली रेडियो नेटवर्क देशकै नम्बर 1 रेडियो नेटवर्क हुन सफल भएको छ। यही कायम गर्नको लागि आगामी दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा समेत गर्दछु।
यस्तै नेटवर्क आजदेखि दशौं वर्षमा प्रवेश गरेको सुखद अवसरमा गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले पनि सञ्चार माध्यमहरू लोकतन्त्रको अक्सिजन रहेको र यसमा नेपाली रेडियो नेटवर्कले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएकोले आगामी दिनमा पनि सोही निरन्तरताको शुभकामना व्यक्त गर्नुभयो। नेपालको संविधान र लोकतन्त्रको संरक्षण गर्दै जनताको आवाज उठाउन र राज्य तथा विभिन्न निकायका पदाधिकारीलाई जवाबदेही गराउन नेपाली रेडियो नेटवर्कको अनुकरणीय योगदान रहेको स्मरण गर्दै उहाँले सञ्चार माध्यमको विकास र संरक्षण राज्य र नागरिकले गर्नुपर्नेमा पनि जोड दिनुभयो।
नेपाल रेडियो नेटवर्क सारा नेपालीलाई सही कुरा जुन बताइरहनु भएको छ, त्योभन्दा चाहिँ अरू चाहिँ सशक्त रूपले कि प्रजातान्त्रिक प्रोसेसबाट देशवासीलाई सेवा गर्दै जाओस् भनेर आगामी दिनमा तपाईँको के भन्छ हामी दुनियाँ स्वतन्त्र हुनुपर्छ र प्रजातन्त्रको चाहिँ के सबभन्दा सुन्दर पक्ष के छ, त्यो प्रजातन्त्रको अक्सिजन हो तपाईँको, त्यसले गर्दा प्राणवायु हो। त्यसले यसलाई चाहिँको के भन्छ तपाईँले यो मिडिया मार्फत देशवासीलाई सबै सूचना दिनुहुन्छ भनेर यसको आगामी दिनमा अझ चाहिँ सशक्त रूपले चाहिँ नेपाली जनताको सेवा गरिराखोस् र यो मिडिया सफलताको साथ अगाडि बढोस्, मेरो शुभकामना।
सबैका लागि सूचना भन्ने मूल मर्मलाई आत्मसात गर्दै विक्रमसम्म 2073 साल असोज 3 गते संविधान दिवसकै दिन पारेर औपचारिक रूपमा सुरु गरिएको नेपाली रेडियो नेटवर्कबाट प्रसारित सामग्री अहिले देशभरका 200 बढी रेडियो स्टेशनहरूबाट एकैसाथ प्रसारण हुँदै आएका छन्। नेटवर्कबाट प्रसारित समाचार बुलेटिन नेपाली खबर, बहस कार्यक्रम नेपाली बहस र जनता जान्न चाहन्छन् लगायतका मनोरञ्जन कार्यक्रमहरू बहुचर्चित र निकै लोकप्रिय बनेका छन्। ताजा एवं सत्य तथ्य, निष्पक्ष र तटस्थ समाचार र नेपाली बहसले नेटवर्कलाई स्थापनाको छोटो समयमै विश्वभर छरिएर रहेका नेपालीहरूको बीचमा लोकप्रिय र नेपालकै सबैभन्दा ठूलो रेडियो नेटवर्कका रूपमा स्थापित गरेको छ। आम श्रोता, शुभचिन्तक, विज्ञापनदाता, सहयात्री रेडियो सहकर्मी लगायत सम्पूर्ण सरकारवालाहरूको माया, सद्भाव, सुझाव, सल्लाह र खबरदारीले नेपाली रेडियो नेटवर्कले एक दशक पार गर्न सफल भएको छ। यसप्रति नेपाली रेडियो नेटवर्क परिवार हार्दिक कृतज्ञता प्रकट गर्दै आगामी दिनमा पनि साथ, सहयोग र हौसलाको अपेक्षा गर्दछौँ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।